लिपुलेख भनेको तपाईँको अहिले काठमाडौँ महानगरपालिका के काठमाडौँ जिल्ला बुढानीलकण्ठ के नगरपालिका अनि नारायणटारमा पर्छ। 13 रोपनी कि 17 रोपनीमा फैलिया छ लिपुलेख। अनि त्यहाँको कुटी गाउँ छ नि, कुटी गाउँ भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका बालकोटा छ, 2 रोपनीमा फैलिया छ। 52 सालमा ल्याप्चे हाने होइन, महाकाली नदी साझा, पानी आधा आधा, यता चाहिँ घटेकुलाको आधा, उतापट्टि चाहिँ जम्मै ज्यादा। कसले गरे? अहिलेको परराष्ट्र मन्त्री को? लिपुलेखमा बस्ने लिपुलेखकी मालिक नि परराष्ट्र मन्त्री शरणार्थीबाट।
ए तपाईँले भनेअनुसार ओली देउवाले त्यो बेचिसके,
कसले बेचे त तपाईँले? महाकाली सन्धि कहिले गरे?
तर प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदा चुच्चे नक्सा जारी भएको बिर्सिनु भयो तपाईँले?
है त्यस्ता वाहियात कुराहरू हुन्छ त्यो त दुई चार दिनलाई रमाइलो गर्न गरेको कुरो त्यो। तपाईँलाई 2072मा सुशील कोइरालाले त्यो के पाण्डे थरका परराष्ट्र मन्त्री थिए, उनले पहिले भन्छन् उहाँ महेन्द्रले बेचिआयो त्यो 4 बाक्सा कि 5 बाक्सा सुना भनेर भन्ने परराष्ट्र मन्त्री भएको व्यक्तिले अभिव्यक्ति दिएको छ। अर्को महाकाली सन्धि गर्दाखेरि सन्धि गर्ने बेलामा सीमा खुलाइएको छैन, काली नदीबाट पूर्व नेपालको भनेर भनिएको छ। काला पानीमा कालो पानीको मूल छ, ती मन्दिर बनाएको छ, त्यही मन्दिरको काला पानीको पानी आउने त्यही उताबाट आउने कुटियन्ती भयो क्या अरे होइन, काली नदी माथि कुटियन्ती भन्छ क्या अरे, कुटियन्ती भन्दा यतापट्टि भएर यता लिपुलेकपट्टिबाट आउने एउटा नदीमा त्यो पानी मिसिन्छ, त्यसैलाई महाकाली भनेर लेखेर राखिरहेछन् उनीहरूले नक्सामा, भारतीय नक्सामा। अनि महाकालीको पूर्व नेपाल सीमा त्यसो भनेर काला पानीको ब्यारेक बसेको ठाउँभन्दा पूर्वपट्टि पर्छ त्यो ठाउँ, जुन नदी माथिबाट आएर महाकाली नदीमा मिसिन्छ त्यो नदीको ऊ छ। म आफू गएको होइन, गुगलले सोही सोही गएर हेरे पछाडि भेटिन्छ। अहिले पनि त्यो सीमारेखामा आज अहिले भर्खरै हेर्दैछु मैले गुगलमा म्यापमा अन्तर्राष्ट्रिय सीमाको रेखा ती भेटिन्छ जहाँ काला पानीमा बसेको आर्मी ब्यारेकभन्दा यतापट्टिबाट त्यो ड्यास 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 धर्काहरू छन्, चुच्चोको धर्का छैन त्यहाँ। अहिले पनि तपाईँले ती छ नि गुगल अन्तर्राष्ट्रिय त्यो हो नि। अनि अर्को तपाईँले अघि भन्नुभयो 52 सालमा चाइनाले त्यो सम्झौता गर्नुभन्दा अगाडि नेपाललाई पठाएको छ। चिनले त त्यतिखेर हाम्रो लिम्पिवा धुरासम्मै नेपाल भन्थ्यो, उसको त सीमा नेपालको सीमाले लिम्पिवा धुरासम्म दुई देश बिचको सीमा कहाँ भनेर उसले राख्ने, नेपालसम्मको हाम्रो सीमा भनेर भन्छ उसले। त्यो भने पछाडि त्यो सीमालाई आधार मानेर सम्झौता गर्न गए पछाडि तिमीहरूको कमेन्ट के हो? भारतले दाबी गरेको छ त्यो जग्गा कुन हो, त्यतिखेर लेखिएको छ त्यो जग्गा विवादित छ। सुशील कोइरालाले दुवै देशका भारतलाई पनि चिनलाई पनि नोट अफ डिसेन्ट पहिला को नोट पठाएको छ, कूटनैतिक नोट त्यतिखेर पठाएको छ। जुन नोट पठाइसके पछाडि सदनमा आएर जवाब दिएछ, सदनमा परराष्ट्र मन्त्रीले बोलेको छ। 72को इतिहास त्यो हेर्नु पर्दैन। त्यति हुँदाखेरि महाकाली सन्धि गरे दिन कुटी गाउँ उता जाने, अनि आज आएर कसलाई सोध्ने? लिपुलेकको धनी बुढा नीलकण्ठको नारायण टारे, परराष्ट्र मन्त्री अहिले त्यही घरमा भनी गरेका छ, लिपुलेकै त्यही हो। अर्को छ प्रधानमन्त्री कुटी गाउँमा बस्छ बालकोटा, त्यही हो कुटी गाउँ। कुटी गाउँको पैसाले किने घडेर होइन त्यो, कुटी गाउँको पैसाले हाने होइन त्यो, लिपुलेको पैसाले हाने होइन त्यो। कहिले किने त्यो जग्गा? जग्गा किने डेट हेर, पहिला सम्झौता गरे महाकाली हेर, अनि महाकालीको सम्झौतामा देशको सीमा विवादको हेर। अर्को त्यतिखेर यो गल्ती भयो भन्ने कुरो त्यतिखेरै थाहा थियो। महाकाली सन्धि देश राष्ट्रघाती छ। कसले भने? पुड्केदेवले। पुड्केदेवले नेकपा एमाले फुटाएको। आज सदना को को छन्? शारदा घिमिरे, नाम चिनिया चाहिँ छैन तपाईँलाई थाहा छ होला नि, शारदा घिमिरे सभामुख अहिलेको उही हो, ल्याप्चे हान्ने मनमोहनको वैकल्पिक सदस्य, थाहा छ नि तपाईँलाई। अनि सभामुख ल्याप्चे हान्ने, यहाँ सुन्नुहोस्, अनि प्रधानमन्त्री कुटीगाउँ निवासी, यो पार्टीको सरकार परराष्ट्र मन्त्री लिपुलेखधारी। अब अहिले आएर जनता छोरा मोदी र सीको पुतला जलाउने, पुतला त यहाँ छन्, पुतला नभएका पुतलाहरू त्यो सीमालाई। अनि अर्को कुरो तपाईँलाई कतिवटा प्रुफ राख्नु। अब राज्यमा रक्षा मन्त्रालय छ, रक्षा मन्त्रालय हाम्रो सेनाको आवश्यकता के को लागि? देशको सीमा रक्षाका लागि कि सीमा अभिवृद्धि गर्न होइन भने सीमा रक्षा गर्ने हो। सेनाको काम के? सेनाले कर्फ्यू लाउँदाखेरि हामीले थप सहयोग चाहिँदाखेरि, बाढी पीडित हुँदाखेरि, राहत लिँदाखेरि भएको हाम्रो कोषको सम्पत्तिलाई खर्च गरे मात्रै हो सेनाको प्रयोग, होइन? हामीले सङ्कटकाल लाउँदाखेरि प्रयोग गर्ने हो सेनालाई, तर नियमित सेना के का लागि राख्या? सीमा रक्षाका लागि राख्या। रक्षा मन्त्रालय छ त्यसमा प्रधानमन्त्रीलाई मेरो देशको टेरिटोरीभित्र सीमा कहाँ मिचिया छ भन्ने कुराको हरेक दिनको रिपोर्ट आउनुपर्छ कि पर्दैन? रोजर रोजर आजसम्म यहाँ सब क्लियर, रोजर सीमा स्तम्भ नम्बर 25, रोजर आजसम्म यहाँ क्लियर भनेर दिनौँ रिपोर्ट गर्ने हो। रोजर यहाँ समस्या, यहाँ विदेशी सेनाहरूको के सैनिकहरूको हस्तक्षेप छ, माथि जानकारी गराइ गराइ गर्नुपर्छ। सेट शुद्ध दिएर राखेको छ त। अनि त्यसरी दिएर राखेका ठाउँमा फटाफट पट्टापट जिलेटिन पड्काउँदै, ब्रेकर लाउँदै, डोजरले बाटो सफा गर्दै, खोला छेउ नै छेउ काला पानीदेखि लिपुलेखसम्म बाटो बनाएर बाटो चल्ने भएर उद्घाटन गरे समाचार सुने पछाडि हामी सडकमा निक्लेर आन्दोलन गरे होइन, हाम्रो टेरिटोरी मासियो भनेर। अनि त्यो हाम्रो जग्गामाथि रोड बनाऊ भने पछाडि त्यो लिपुलेखका विषयमा राज्यले हाम्रो सीमा मिच्यो भनेर माइती गएर आन्दोलन गर्न जाँदाखेरि समातेर लिएर गएर मुद्दा चलाएको खड्गेले मलाई होइन, यही खड्गेगिरी होइन भने समाउने खड्गेगिरीले समातेको माइतीघर मण्डलाबाट लिएर गएर राखेको म मात्रै हो र, म मात्रै हो र?
तपाईँले
कतिजना समातिया? भीमरावलाई एकचोटि सोध्नु। अनि त्यो आवाज सदना कति उठ्यो? त्यस पछाडि बाध्य भएर पद्म अर्याल भूमि सुधार मन्त्री हुँदाखेरिको चुच्चे नक्सा बनाएर गाउँले छोराले मैनबत्ती बाले हो। त्यस पछाडि खोइ किताबमा कोर्समा पनि नेपालको नक्सा त्यो राख्ने भनियो। त्यस पछाडिका मात्रै गतिविधि हेर्नुहोस्। चुच्चे नक्सा बनिसके पछाडि नेपालको सदनले विदाउट सरिता गिरी पास गरेको, त्यति होइन, विरोध कति हो? विदाउट सरिता गिरी नक्सा पास भयो। त्यो पास भएको नक्सा अन्तर्राष्ट्रियकरण गर्नु पर्दैन, भारतलाई पठाउनु पर्दैन, चिनलाई पठाउनु पर्दैन, कोषमा राख्नु पर्दैन। छापिसकेका किताब बन्द गरेर नयाँ किताब छापियो खड्गप्रसाद गिरीद्वारा। अर्को पदरको साल नोट बनाउने छाप्ने भने नोटा चारोखानी चुचो राख्ने भनेको थियो। 100को नोटमा अहिले पनि छ नेपालको नक्सा, त्यसमा चारोखानी चुचो राख्ने भने चुचो काटेर अहिले नोट नछापे होइन। तपाईँ कतिवटा कुरा हेर्नुहुन्छ यहाँ, राज्य सीमाभित्र बाटो बन्या थाहा पाउँदैन, राज्य त्यो नक्सा प्रकाशित गर्दैन, राज्य होइन मित्र राष्ट्रहरूलाई हाम्रो यो भूमि भनेर दाबी गरेको कूटनैतिक त्यो नक्साको फरेस्ता पठाउँदैन। केवल मुखले चुनावमा भोट माग्दाखेरि तेरो यो पनि गरिदिन्छु होइन, भैरव बरियाले लेखे जस्तो गुन्डालाई केटी, पण्डालाई बेटी, खाजा खानेलाई रोस्ट हो, अनि जाहिर खानेलाई पोस्ट होइन, यो जे पनि दिन्छु भने चाहिँ गरेर चुनावमा बोले जस्तो बाहिर निक्लेर बोल्ने। विधिवत गर्नुपर्ने कसले गर्नेले के गरिछन् हेर्नु भएको छ? हिजोको नोट निकाले हेर्नुहोस्, परराष्ट्रले निकाले नोट, मलाई दिन निकाले त कसले सही गरिछ? छ? आधिकारिकता कसले लिने, कहाँ पठाउने, सदना आएर भन्ने कि त्यो युट्युबमा गएर बोल्ने? युट्युबमा बोल्ने हामी छौँ, जिम्मेवार व्यक्तिले सदना बोल्नु पर्यो, हाम्रो यो भनेर भन्नु पर्यो। कोही खड्गप्रसाद गिरीको आवाज, खोइ शरणार्थी राणा कहाँ छिन्?
उनी त बिरामी छन् खड्ग प्रसाद ओली त।
ल बिरामी भयो भने ढुक्क हुनुहोस्। लिपुलेक लिम्पुरा धुरा टाढा गएको छैन, हाम्रो खेरो गएको छैन। बुढा नीलकण्ठ नारायण टारमा किनेको छ 14 रोपनी जग्गा, लिपुलेक बेचिया पैसाले, कुटी गाउँको पैसाले बालकोटा जग्गा छ, 2 रोपनीमा फैलिया छ।
तपाईँले आरोप लगाउँदै हुनुहुन्छ कङ्ग्रेस
कसको आरोप लाउनु पर्छ? पहिला वामदेवलाई लिएर आएर ठटाउ, सिपी मैनलाई लिएर आएर बोलाऊ, किन फुटाएको पार्टी भन, पार्टी किन फुटाएको? त्यतिखेर एमाले मालेको प्रस्ताव के? महाकाली सन्धि धोका हो, अहिलेसम्म धोका धोकै। पश्चिमबाट घाम उदा आएर खड्गगिरीले भने वार्षिक 1 अरब 25 करोड रुपियाँ पैसा दाम आउँछ अरे। बिजुली खोइ शारदा ब्यारेकको, टनकपुरको खोइ, टनकपुर टनक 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 टन्क्या होइन हो। हिजोको 1950 को सन्धिले के भन्छ? महाकाली नदीको मुहानदेखि कुटियान दिसु त पर्छ है वा, त्यो मुहानदेखि पूर्व नेपाल, काँगडादेखि पूर्व नेपाल हो, तर 1950 को सन्धिमा फिर्ता भएको भनेको महाकालीको त्यो शब्दको मुहान नछुटाइकन अनि त्यो शारदा ब्यारेक टनकपुर गर्ने, टनकपुर सन्धि गर्ने, अनि त्यो सन्धि गरे दिन मनुमनु बेडा सुतिया मनुमनको वैकल्पिक विरोध हाले शारदा घिमिरेले, अहिले सभामुख होइन, शारदा घिमिरे भनेर त्यतिकै मुद्राले नाम राखे होइन नि त। महाकालीमा त्यति गरे हुनालाई महाकालीलाई भारतले शारदा भन्छ, अनि उसको नाम शारदा घिमिरे। त्यो त कर्मका आधारमा कमाएको नाम हो नि, मैले आक्षेपको आधारमा राखेको नाम हो र त्यो सानो दुःखले आर्ज्या नाम होइन नि त्यो। तेरामक्स बस्नेत, बतासे भट्टराई, ओम्नी ढकाल, हेप्नी बासकोटा, ठोक्नी बस्नेत, कर्मले कमाएका नाम हुन् ती, कसले लगाइदिया जानेर राखेका नाम होइन। जस्तो पिएचडी गरिसके पछाडि त्यसको अगाडि डिआर लेख्ने चलन छ, दुःख गरेर कमाएको हो नि त डिआर होइन। चुनाव जिते पछाडि यिनकै नाम अगाडि मा राख्ने गरेको छ होइन। मैले पो अर्थकै बुझ्छु त, यिनका अगाडि राखेको छ होइन मा मा यिनको के कुराहरू। यही त लिपुलेकको, यही लिपुलेकको त्यो अब दामी छोड्ने भनेर सम्झौता गर्नलाई अस्ति झुक्क्याएर त्यो इन्दिरालाई निकाल्ने भनेर सही गराएको हो कि क्या हो? पर्सि भारत जानुपर्ने छ, खड्ग प्रसादले त्यही बोकेर जाने हो कि नानीबाबु दाहालले नागरिकताको फोटोकपी बोकेर गएपछि गरेर सदनले पास गरे, सदनको सिग्नेचर सहित तपाईँकै हो भनिदिन लेख्या हो कि खाली खाली पाना सही गरेको छ, जे लेख्दै नि भएन।
ए खाली पानामा एमाले कङ्ग्रेसका सांसदहरूले खाली पानामा सिग्नेचर गरेकोमा लिपुलेक लिम्पियाधुरा भारतकै हो भनेर लेख्न सक्छन्।
अनि हो भनेर लेखिदिएर अनि तराईवादीहरूलाई पनि बोलाएर सहयोग गराएर दुई तिहाई पुऱ्याए पछाडि त सिग्नेचर सहितै जाला नि त, सिक्किम खाए जस्तो।
त्यस्तो गर्छन् केपी शर्मा ओलीले।
अब कत्रो अस्ति मात्रै देख्नु भएन टाइमरी खतिवडाले गरे, जनतालाई त्यत्रो हल्ला गरेर कुन चाहिँ पढ्नेवाला छ यहाँ? त्यो बानेश्वरमा बसेर पढ्नेवाला कोही छ? थाहा छ तपाईँलाई? वज्र साँडहरूको समूह बस्छ होइन त्यहाँ?
गगन थापाले हिजो संसदमा भने उपसभामुखलाई हटाउने कुरा सही नै हुन्थ्यो होला यदि जापानमा मान्छेलाई छोडेका मान्छेहरूलाई नि कारवाही भयो भए।
जाँदैन।
यो चाहिँ अलिकति सरकारले चाहिँ अलिक चलाउन जानेन, सरकार स्टेरिङमा बसेका मान्छेले राम्रोसँग चलाउनु पर्यो, नत्र दुर्घटना होला भनेर ओलीलाई दिए नि त दनक।
तर त गफाडीको गफ हो त्यो। गगन थापाले भन्ने त्यो मटन काजीले बोलेका कुराहरू सम्पर्कमा गएर काम गर्न जाँदाखेरि केही काम तपाईँले लिएर गएर उसलाई भनेर काम गराउनु छ भने त्यो काममा शुद्धता होला। काजीले आएर बानेश्वरमा बोलेको कुरो एउटा पनि काम लाग्दैन, त्यो सत्य होइन। त्यो रवि लामिछानेलाई भन्छ नि यसले स्टन गर भनेर होइन, उसले गरे स्टन मान्छेले देख्लान्, त्योभन्दा हो महा स्टन काजी हो मटन काजी। उसका हरेक अभिव्यक्तिहरू हेर्नु, सदनमा मात्रै प्यार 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 बोलेर त्यो जस्तो म तपाईँहरूलाई जनताका आवाजहरू युट्युबको अगाडि आएर बोल्छु नि, हो त्यसै गरी समाजमा मटन पनि छ है भन्ने कुराले, भान्सामा मटन पनि छ भन्नुको निम्ति त्यहाँ बोल्ने हो उनले। हरेक शब्दहरूको पार्टीको महामन्त्री हो।
उनको यो सुन्नु भएन अभिव्यक्ति,
मलाई सुनेर के मतलब, त्यो झुट बोल्ने ठाउँमा बोलेको कुरो सुन्नु सुनिछु नि, तपाईँहरूले क्वेसन सोध्नुहुन्छ, जवाफ त दिनु पऱ्यो नि, नसुने हो र मतलब छैन नि मलाई। त्यो पार्टीको महामन्त्री हो ऊ।
हामी निकम्मा भइयो पनि भने उनले, हामीले
सुन्नुहोस् हो त निकम्मै त्यही हो नि, सबैभन्दा निकम्मा नै त्यो मटन काजी हो। किन तपाईँले भने नेपाली काङ्ग्रेसको अहिले सरकारमा सर्वाधिक पहुँच छ हो। हिजो नेपाली काङ्ग्रेसले सरकार चलाएको थियो हो, अर्थात् नेपाली काङ्ग्रेसको मातहतमै थियो होइन हो। त्यो दिन महामन्त्री जस्तो पदा भएको मान्छेले पार्टीको कमजोरीहरू अथवा पार्टीको आगामी भावी रणनीतिहरूमा जनताका कमजोरी हटाउने र रणनीति बनाएर आकर्षण गराउने यो दायित्व कसको हुन्छ? कसको हुन्छ? त्यो पद चाहन्छु पद होइन क्या, महामन्त्री पद भने पार्टीको सभापति पछाडिको हो त्यो, उपसभापति भने पनि नभएका बेला काम चलाउने ती जगडा हुन्। जस्तो देख्नु भएको छ नि हाम्रो 21औं तहको अफिसरको पारा, राष्ट्रपति हिँड्यो भने मात्रै उसले पाउने हो, अरू दिन ऊ घरमा बसेर के काम छ भन्नुहोस् त? वरिपरि पुलिस राख्ने, भित्र बसेर दारू खाने भन्दा अरू के गर्नुपर्छ त्यहाँ?
कसले उपराष्ट्रपतिले
अनि के को काम छ त अहिले? त्यो विकल्पमा खाँचो परेको दिनलाई भनेर छुट्याएर राखे होइन, त्यसलाई भन्छु जगडा भन्छु मैले, जगडा राष्ट्रपति। तास्नु मतलब क्या आम जनताको निम्ति मोबिलाइजेसन गरिमा, यिनीहरू भन्छ नि बेला बेला गरिमा वेट राख्ने भनेको यस्तो छ।
उनले भने नि जुन हिसाबले सहकारी पीडितलाई लाइन लगाएर बचत फिर्ता गरिदिउँ न भनेर भन्यो त गगन थापाले,
त्यो अनि त्यस्ता गफ गर्ने फटाहरूको, अनि तपाईँले त्यो राम्रो भन्नु भन्ठाने सुने तपाईँले,
बचतकर्ताको पैसा फिर्ता गर्नु राम्रो होइन।
ठ्याक त्यस्तो तपाईँले भन्दा राम्रो, बचतकर्ताका सहकारीका मान्छेले भन्दा राम्रो, आन्दोलनकारीले भन्दा राम्रो, म जस्ता युट्युबमा बोल्नेले भन्दा राम्रो, उसले भने राम्रो होइन, उसले भन्ने होइन, गर्ने हो।
ए गगन थापाले गर्ने हो,
अनि नेपाली काङ्ग्रेसको महामन्त्री होइन ऊ, अहिलेको सरकारको संयन्त्रको प्रतिनिधि होइन ऊ।
ऊ त बन्द कोठामा बोल्न पाएन, त्यही भएर यहाँ बोलेँ भने संयन्त्रको बैठकै बसेको छैन अरे फागुनदेखि।
कस्तो बन्द कोठा बोल्नु भयो त्यहाँको राख्ने त्यस क्षमता हुनु छोडेर हिँड्नुपर्छ नि त्यताले। औचित्यहीन कुरा गर्ने। आज हो 1.5 वर्ष अगाडि भने मैले सहकारीको बचतको पैसा जिम्मा दिउँ न मलाई, 3 महिनाभित्र जम्मै बचतकर्ताहरूको बचत फिर्ता गरिदिन्छु।
ए तपाईँले
एक, सार्वजनिक खातालाई बोझ पार्दिनँ। 2 वर्षभित्र अहिले 11 खरब 78 अरब रुपियाँ पैसा राजस्व सङ्कलन भएको छ। सहकारीका बचतकर्ताको पैसा फिर्ता दिने भनेदेखि नि 14 खरब 78 अरब रुपियाँ पैसा उठ्छ एक वर्षभित्र राजस्व। न सार्वजनिक खातालाई बोझ हुन्छ, न आम पब्लिकलाई घाटा हुन्छ, न सहकारी संस्था आवश्यक परे हटाइदिने हो, नभए जोडिदिने हो। 1 घन्टासम्म तपाईँलाई मोडालिटी सहित दिउँला म। राज्यको दायित्व गर्नै पर्छ फेरि, किनभने नि तपाईँले पसलमा, किराना पसलमा, हार्डवेयर पसलमा सहकारीको मान्छेले पासबुक बोकेर आउँदाखेरि 2 लाख 3 लाख 4 लाख रुपियाँ पैसा ती लेखेर त्यही पासबुकमा सही गरिदिएर झोलामा पैसा बोकेर गएको छ। जनताले त्यो पैसा उसलाई किन दिए? किनभने सहकारीको पासबुकमा लेखेको पैसा कलेक्टरले सही गरेर बुझे पछाडि मेरो पैसा हराउँदैन भनेर पठाएको। बैङ्कमा तपाईँले एउटा सानो भाउचर भरेर त्यो भाउचरमा उसले छाप लाएर दिए पछाडि नगद मेरै हो भन्ने पूर्ण रूपको विश्वास भएको हुनाले त्यहाँ राखे। त्यही बैङ्कमा तपाईँ 2 लाख रुपियाँ ऋण लिन जाँदा अथवा 1000 रुपियाँ पैसा खाता पुगेन भोलि हाल्छु नि त भन्दाखेरि तपाईँको 2 लाखको चेक नसाटिने हो, 2 लाखको चेक साटिन्छ। तर तपाईँलाई 1000 के 5000 रुपियाँ पैसा ऋण लिन जानु पर्यो भने 3 पुस्ता खुलाएर, ल्याप्चे लगाएर, बिना धितो हो भने बिना धितो खुलाएर, धितो हो भने धितोको मूल्याङ्कन गराएर अनि 10वटा लाख रुपियाँ पैसा दिन्छ बैङ्कले। तर तपाईँ 1 करोड रुपियाँ पैसा लिएर जानुहोस् न, घर मेसिनमा गन्छ, लाटा छाप लाएर त्यही छेउमा बसेकी नानीले सही गर्दै पछाडि तपाईँको 1 करोड बैङ्कमा हो। के त्यो के का लागि, के को आधारले? राज्यले दिएको विश्वासको आधारले हो त्यो।
अनि राज्यले जिम्मेवारी लिएर जनताले विश्वास गरेर हालिसके पछाडि त्यो बदमासी भए पछाडि निकायको उसले तिर्नु पर्दैन। यहीँबाट आह्वान गर्छु, सहकारीका बचतकर्ताहरूले जबसम्म ठुला सहकारीका ठगहरूले पैसा तिर्दैनन् तबसम्म सानो 20 लाखभन्दा कमले पैसा नतिर्नु भनिदिन्छु। मेरो त आह्वानै त्यही हो। 20 लाखभन्दा कम ऋण खाएका सहकारीका बिना धितो खाएका छौ भने होइन, हात ठडाइदेऊ, पर्दैन तिर्नु, तिर्नु पर्दैन। अर्का होस् कि आफ्नै होस् कि सालीको होस् कि भिनाजुको होस् कि बिरामीको होस् कि रोगीको होस्, खाइदेऊ भन्छु म। किन भन्ने यो थाहा छ? त्यो गरिबको छोराले लिएर गएर 2 लाख रुपियाँ ऋण लिएर गएको, 2 लाखको ठाउँमा 5 लाख ल्याप्चे, कोभिडले गर्दा, भूकम्पले गर्दा, आर्थिक मन्दीले गर्दा, नाकाबन्दीले गर्दा, यी विभिन्न कुराहरू छन् नि त। यिनीहरूका कारणले गर्दाखेरि पसलदेखि व्यवसाय डुबेको मान्छेले चाहिँ जग्गा बेचेर सहकारीको ऋण तिर्न पर्ने, जहाँ सहकारीको कन्सेप्टमा हरेक सहकारीको सदस्यलाई उँभो मात्र लाउन पाइन्छ, उँधो जान पाइँदैन। सहकारीको कन्सेप्ट हो। सहकारीमा जे पाए त्यही गरेर 51% क्रेडिट क्रिएसन गराउने, त्यो राज्यले दिने। सहकारिता सहकार्य गर्ने साथीहरूबाट होइन, सहकार्य गर्ने साथीहरूको क्रमिक विकास गराउने, त्यसले टाट पल्टाउन पाइँदैन। अब अहिले ब्ल्याक लिस्टमा राख्ने रे, लिलाम गराउने रे, कसको 2 लाख 5 लाख ऋण लिएर गएका मान्छेको पुरै जग्गा रोक्का, ब्ल्याक लिस्ट, काम गर्न नपाउने, जसको ऋण छ उसले कमाउन नपाउने, त्यो गराउने। अनि जीवी राई फरार, इच्छाराज जिन्दाबाद। इच्छाराजले के भन्यो थाहा छ? अस्ति उसको जेल सजाय सिद्धियो, सिद्धियो, चैतमै सिद्धिया। ऊ बाहिर निस्किने बेला के भन्यो उसले थाहा छ? 1 अरब 92 करोड बिगो अदालतले तोकिया छ। म पैसा तिर्न सक्दिनँ, म नेपाल सरकारले दिएको भात खाएर बस्छु। 10 लाखभन्दा बढी पैसा भएको मान्छेले 10 वर्षभन्दा बढी जेल बस्नु पर्दैन। एक। दोस्रो, अहिलेको 3 वर्ष भयो, पहिलाको 1 वर्ष छ नि, त्यो जोडेर 4 वर्ष सिद्धियो, बाँकी रह्यो 6 वर्ष। 4 वर्ष सिद्धिसक्यो उसको 10 वर्षमा, अब बाँकी रह्यो 6 वर्ष। 6 वर्षमा बिदा सिधा डिस्काउन्ट बानी सुध्रिया घटाए पछाडि अब 2-3 वर्ष निक्लिन पाइन्छ। 3 वर्ष पछाडि 1 अरब 92 करोड तिर्नु पर्दैन, इच्छाराजले तिर्छ। अनि इच्छाराजले 1 करोड 192 करोड अदालतले तिर्नु भनेको सिभिल सहकारीको घोटाला 700 करोडको, अर्थात् 7 अरबको, 7 अरब पच उसले तिर्नु नपर्ने, जीवी राईले भागिदिए हुने, केदार चौलागाई देखा नपरे हुने, सुधीर बस्नेतले जेल सजाय सुध्याएर ओरिएन्टल फरफारक भयो, ऊ निक्लेर गयो, गुण कोअपरेट सिद्धिएर गयो। कतिका छन् ती? 3 खरब जति खाने मान्छेले छोडिदिएर निक्लेर हिँड्नु पर्ने। अनि 2 लाख र 5 लाखले चाहिँ त्यो पैसा तिरेर सहकारीका बचतकर्ताहरूको साउको आधीको आधी उठ्ने गरी दिनुपर्ने। त्यो पनि पैसा यी गरिबले तिर्यो भने नि, 10,000 15,000 5,000 तिर्यो भने नि, भाडामा बसेका सहकारीले रहेछ भने त्यो पैसा उठाएर भाडा तिर्छ, बचतकर्तालाई फिर्ता दिँदैन। हेर्नुहोस्। अनि अर्को अलि ठुलाले दियो भने आफ्नो जग्गा उचाल्छ, उतार्छ, आफ्नो जग्गा उतार्छ, त्यसो पैसा फिर्ता गर्दैन होइन। आफ्नो अर्काले पैसा तिर्दियो भनेदेखि ठुलाले आफूले जसले समाउँछ उसले आफ्नो बचत घटाउँछ। सञ्चालक उयो, उसको आफ्नो निजी पैसा परेको छ भने आफ्नो कटाउँछ, अर्कालाई दिँदैन, अर्कालाई दिँदैन। अनि त्यो गरिबले चाहिँ मरेर भने नि तिर्नै पर्ने, धनले चाहिँ सुतेर भने नि पच्याउनै पर्ने, अनि किन तिर्छौ सहकारी पैसा, किन तिर्छौ? सबै फटा भए पछाडि अहिले हाम्रा नेताहरूलाई चोर भनेर कसैले लाज मान्छ? मान्छ। सबै चोर भए पछाडि चोर मध्येको के चोर भने त भने होइन, पालो आइहाल्छ नि मेरो नि भन्ने भनेको छ, हिँडेको छ। अब खडगिरी अब मैले भने नि गिरिबन्धु खाने, यो पैसा मटन काजीको कुरा गर्नुहुन्छ तपाईँले, मटन काजीले के खाए? त्यो पैसा कहाँबाट गर्छ त्यसले? जहिले पनि बोल्दाखेरि कहाँ जान्छ? पार्टीमा निर्णय गराएको छ सहकारीको पैसा अब निर्णय गर्छ, अर्कोमा पनि गर्छ। मटन काजीको अर्को एउटा ठाउँ पनि छ, आगो लेख्छ उसले, आगो अब 18 महिना बाँकी छ। घोषणापत्र बनाउँदाखेरि हाम्रो पार्टीको नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप हाल्यो भने सहकारीका बचतकर्ताको पैसा फिर्ता पाउनेछौ। मूल नाराका साथ चुनावमा जान्छ काजी मटन 84मा
अहिले फिर्ता हुँदैन।
1 रुपियाँ नै आउँदैन सहकारीका बचतकर्ताहरूले। मरेको बाउ बरु पिण्ड खान आउलान् पर्सि 16 श्राद्धमा, सहकारीको बचतको पैसा आउँदैन। सहकारीमा राखेको नोट, शेरचन्द ओलीलाई हालेको भोट, यी दुइटै फिर्ता हुँदैनन्। कतिचोटि भन्ने मैले, आजभन्दा 3 वर्ष अगाडिदेखि भनेको छु मैले, सहकारीमा राखेको नोट र शेरचन्द ओलीको पार्टीमा हालेको भोट राइट टु रिकल छैन, फिर्ता हुँदैन, हुँदैन।